नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। हुम्लामा सीमा मिचिएको कुरा अनावश्यक हल्ला भएको चीनको दावी। उच्च भागमा रहेको सीमा सर्वेको ज्ञान भएका व्यक्तिले मात्र अध्ययन गर्न सक्ने तर्क। थप 20 कोरोना संक्रमितको मृत्यु, 1004 पुगे मृतक। काठमाडौँ उपत्यकामा 1431 सहित 3134 जनामा संक्रमण, 1,79,614 पुगे संक्रमित। कोरोना परीक्षणमा निजी ल्याबको लापरवाहीले करोडौं रकम गुमाउँदै नेपाल एयरलाइन्स। ल्याबहरूले दिएको नेगेटिभ रिपोर्ट विदेशमा परीक्षण गर्दा पोजिटिभ। हङकङको प्रतिबन्ध नखुल्दै दुबईको चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आफू पुनः राष्ट्रपतिमा निर्वाचित भए संक्रमण विज्ञ फाउचीलाई निष्कासन गर्ने चेतावनी। संक्रमण र त्रास फैलिनुमा डाक्टर फाउची पनि दोषी रहेको आरोप। र बेङ्गलोरलाई हराएर पक्का भयो दिल्लीको क्वालिफायर। नेट रन रेटका कारण बेङ्गलोरको स्थान इलिमिनेटर खेलका लागि पक्का। अब हैदराबादले जिते कोलकाता बाहिर। अब समाचार विस्तारमा। नेपालको हुम्ला जिल्लाको नामखा क्षेत्रमा नेपाली भूभाग मिचेको कुरा अनावश्यक हल्ला मात्र भएको चिनिया विदेश मन्त्रालयले दावी गरेको छ। मन्त्रालयका प्रवक्ता वाङ वेइमिनले सञ्चार माध्यममा आएका समाचारहरूको खारेज गर्दै चिनिया भूभागमै निर्माण भएको दावी गरेका हुन्। यसअघि दुई पटकसम्म चिनिया पक्षले नेपाली भूमि नमिचेको दावी गरिसकेको छ। तेस्रो पटक विदेश मन्त्रालयले नै आफ्नो धारणा सार्वजनिक गरेको हो। हुम्लाको नामखामा 11वटा अत्याधुनिक भवन बनाएको कुरा सार्वजनिक भए लगत्तै सीमा मिचिएको कुरा सार्वजनिक भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पनि नेपाली भूमि चिनिया पक्षबाट मिचिएको दावी गरेको छ। कंग्रेसको अध्ययन टोलीले गरेको स्थलगत अध्ययनपछि यस्तो आरोप लागेको थियो। यो कुरालाई उनले खण्डन गर्दै यो पूर्ण रूपमा हल्ला मात्र भएको र यसमा विश्वास गर्ने आधार नभएको दावी गरेका छन्। नेपालमा चीनले सीमा मिचेको विषय उठेपछि चिनिया अधिकारीहरूले दोस्रो पटक फिल्ड सर्वे र मापनको काम गरेका थिए। चिनिया अधिकारीले पिल्लर नम्बर 11 र 12 एकदमै उच्च भागमा रहेको र सर्वेको ज्ञान नभएका व्यक्तिले अध्ययन गर्न कठिन भएकाले यस्तो हल्ला भएको हुन सक्ने बताएका छन्। चिनिया अधिकारीले नेपाली सर्वे टिमले केही गल्ती गरेको हुन सक्ने दावी गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हवाला दिँदै व्यापारीले पिउने पानीको मूल्य वृद्धि गरेको विषयमा संसदीय समितिले आफै बजार अनुगमन गरेर विस्तृत अध्ययन गर्ने भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले वाणिज्य विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग सहितको संयुक्त टोली बनाएर बुधबारबाट पानी उद्योगको अनुगमन सुरु गर्ने तयारी गरेको हो। विभागका प्रवक्ता रविन्द्र आचार्यका अनुसार व्यापारीले पानीको आफू खुसी मूल्य बढाएको र गुणस्तरका विषयमा समेत अनुगमन गर्नेछ। केही समयअघि पानी उद्योगीहरूले जार र बोतलको पानी मूल्य बढाउन व्यापारीहरूलाई पठाएको गोप्य पत्र विभागले बजारबाटै बरामद गरेको थियो। विभागले बरामद गरेको पत्र अनुसार नेपाल बोतल वाटर संघले आफू मातहतका पानी व्यापारीलाई जार र बोतलको पानीमा मूल्य बढाई बजारबाट कार्टेलिङ गर्न पत्राचार गरेको देखिन्छ। सो पत्रका विषयमा विभागले बोतल वाटर संघलाई कार्तिक 5 गते स्पष्टीकरण समेत सोधेको थियो। प्रवक्ता आचार्यले संघबाट स्पष्टीकरण विभागमा आइपुगेको र सोही स्पष्टीकरणलाई समेत आधार मानी संसदीय समितिले अनुगमन गर्न लागेको बताए। वाणिज्य विभागले गत साउनमा जारको अधिकतम खुद्रा बिक्री मूल्य प्रति जार 50 रुपैयाँ र बोतलको मूल्य 16 रुपैयाँ तोकेर भदौ 10 गतेबाट कार्यान्वयन गर्न भनेको थियो। तर संसदीय समितिले उक्त मूल्य कार्यान्वयन गर्न निर्देशन दिएपछि विभागले पनि व्यापारीलाई अधिकतम खुद्रा बिक्री मूल्य लागू नगर्ने भनेको थियो। नेपालमा हालसम्म कोरोना संक्रमणपछि मृत्यु हुनेको संख्या 1000 भन्दा बढी पुगेको छ। पछिल्लो 24 घण्टामा थप 20 जना कोरोना संक्रमितको मृत्यु भएपछि मृतकको संख्या 1004 पुगेको हो। यस्तै पछिल्लो 24 घण्टामा देशभर 11,166 जनामा गरिएको PCR परीक्षणमा 3134 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,79,614 पुगेको छ। हालसम्म थप 3142 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा 1,41,134 जना संक्रमित उपचारपछि निको भएका छन्। मन्त्रालयका अनुसार संक्रमण मुक्त हुनेको संख्या 78.6% रहेको छ। यस्तै देशभर 37,437 जना सक्रिय संक्रमित पुगेका छन्।
यस्तै काठमाडौँ उपत्यकामा 1431 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। काठमाडौँमा 1242, ललितपुरमा 163 र भक्तपुरमा 63 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जानकारी दिएको हो। यो सँगै काठमाडौँमा कोरोना संक्रमितको संख्या 65,802, ललितपुरमा 9,238 र भक्तपुरमा 5,940 पुगेको छ भने काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 80,943 पुगेको छ। सर्वोच्च अदालतले बहसमा अदालतमा उपस्थित हुँदा मास्क र प्लास्टिक भाइजर लगाएर मात्रै उपस्थित हुन निर्देशन दिएको छ। कोरोना भाइरसका कारण अदालत समेत उच्च जोखिममा रहेको बताउँदै सर्वोच्चले अदालतमा उपस्थित हुँदा मास्क र प्लास्टिक भाइजर अनिवार्य रूपमा लगाउनु पर्ने जनाएको हो। यस्तै इजलासमा सुनवाईका लागि पेश हुने रिट तथा निवेदनका विषयहरूमा पक्ष विपक्षका तर्फबाट एक एक जना प्रमुख कानून व्यवसायी तथा एक एक जना सहयोगी मात्र उपस्थित हुन पाइने सर्वोच्च अदालतले जनाएको छ। मङ्सिर 1 गतेसम्म मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73, मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 157 बमोजिमका मुद्दाहरूको मात्रै सुनवाई हुने र मङ्सिर 2 गतेदेखि भने सबै किसिमका रिट निवेदनहरूको नियमित सुनवाई हुने सर्वोच्चले जनाएको छ। र्याप गायक भिटेनलाई पक्राउ नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। फौजदारी कसुरमा अभियोजन र अनुसन्धान गर्न पक्राउ गर्न सक्ने भए पनि गीत संगीतको विषयमा उनलाई पक्राउ गर्नुपर्ने कारण नदेखिएको भन्दै अदालतले यस्तो आदेश गरेको हो। उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदीको इजलासले भिटेनलाई धरपकड नगर्न प्रहरी प्रधान कार्यालय र साइबर ब्युरोको नाममा अन्तरिम आदेश जारी गरेको अदालतका प्रवक्ता शम्भु रेग्मीले बताए। भिटेनले आफूलाई पक्राउ गर्न लागेपछि उच्च अदालत पाटन पुगेका थिए। उनले उच्च अदालत पाटनमा निषेधाज्ञा निवेदन दर्ता गराउँदै आफूलाई पक्राउ नगर्न आदेशको माग गरेका थिए। भिटेनका तर्फबाट उच्च अदालतमा कार्तिक 16 गते निवेदन दर्ता गरिएको थियो। दशैं बिदा समाप्त भएर अदालत खुले लगत्तै उनले उच्चमा निवेदन दिएका थिए। कार्तिक 8 गते भिटेनको युट्युब च्यानलमा सार्वजनिक गीतमा प्रयोग गरिएका शब्दहरूलाई लिएर उनको आलोचना भएको थियो। कोरोना परीक्षणमा निजी ल्याबहरूको रिपोर्टको विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको छ। निजी ल्याबहरूको लापरवाहीका कारण नेपाल वायुसेवा निगमले आफ्नो व्यापार गुमाउनु परेको छ। ल्याबहरूले नेगेटिभ रिपोर्ट दिए पनि विदेशमा गएर परीक्षण गर्दा पोजिटिभ आइरहेको छ, जसको प्रत्यक्ष असर नेपाल एयरलाइन्सले भोग्दै आएको छ। नेपाल एयरलाइन्सले सरकारबाट मान्यता प्राप्त सबै ल्याबहरूको रिपोर्टलाई मान्यता दिने गरेको छ। यात्रुमा कोरोना देखिन थालेपछि पछिल्लो समय नेपाल एयरलाइन्सलाई विभिन्न विमानस्थलबाट चेतावनी आउन थालेको छ भने कतिपय देशमा उडानमै प्रतिबन्ध लगाइएको छ। हङकङले नेपाल एयरलाइन्सको जहाज मार्फत आएका यात्रुमा कोरोना देखिएको भन्दै अक्टोबर 4 देखि 17 अक्टोबरसम्मका लागि उडान प्रतिबन्ध लगाएको थियो। 17 अक्टोबरपछि दुई उडान गरेको नेपाल एयरलाइन्सलाई पुनः 20 अक्टोबरमा फेरि नोभेम्बर 3 सम्मका लागि प्रतिबन्ध लगाइएको छ, जसका कारण नेपाल एयरलाइन्सको हङकङ व्यापार गुमेको छ। यो प्रतिबन्ध नभएको भए नेपाल एयरलाइन्सले यस समयमा हङकङमा मात्रै 10वटा उडान गरिसकेको हुने थियो। अहिले नेपाल एयरलाइन्सको हङकङ व्यापार सेटिङमा कार्गो उडान अनुमति पाएको गेटजेट एयरलाइन्सले गर्दै आएको छ। यसैगरी एयरलाइन्स स्रोतका अनुसार निगमलाई युएईको दुबई अन्तर्राष्ट्रिय विमानस्थलले दुईवटा चेतावनी पत्र पठाइसकेको छ। विमानस्थलले नेपालबाट आउने यात्रुमा कोरोना देखिएको कारण उडान नै बन्द गर्नुपर्ने अवस्था आउने जानकारी गराएको स्रोत बताउँछ। हङकङ उडान बन्द हुँदा झण्डै 30 करोड रुपैयाँ गुमाएको नेपाल एयरलाइन्सलाई दुबई उडान बन्द भएको अवस्थामा ठूलो घाटा हुनेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबारको निर्वाचनबाट आफू पुनः राष्ट्रपतिमा निर्वाचित भएमा संक्रमण रोग विज्ञ डाक्टर एन्थोनी फाउचीलाई जिम्मेवारीबाट हटाउने चेतावनी दिएका छन्। संक्रमण रोग न्यूनीकरण, नियन्त्रण र व्यवस्थापन सम्बन्धी देशको उच्च जिम्मेवारीमा रहेका फाउचीलाई उनले हटाउने चेतावनी दिएका हुन्। अमेरिका व्यापक संक्रामक रोग कोरोना भाइरसबाट अत्यन्त आक्रान्त बनेको बेला नै उनले हटाउने चेतावनी राष्ट्रपति ट्रम्पले दिएको समाचारमा जनाइएको छ। गत वसन्त ऋतुदेखि नै फैलिएको कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापन गर्न राष्ट्रपति ट्रम्प असफल भएको र त्यसमा डाक्टर फाउचीको कुरालाई उनले बेवास्ता गर्ने गरेको आरोप लाग्दै आएको थियो। डाक्टर फाउचीले अमेरिकामा संक्रमण फैलिन नदिन वा सचेतना गर्न र व्यवस्थापन गर्न आफ्नो तर्फबाट सक्दो प्रयासहरू गर्दै आएको भन्दै कतिपयले उनको प्रशंसा गर्ने गरेका छन्। कोरोना भाइरसका कारण अमेरिकामा अहिलेसम्म कम्तीमा 2,31,000 भन्दा बढीको मृत्यु भइसकेको छ। फ्लोरिडामा आयोजना गरिएको चुनावी कार्यक्रममा सम्बोधन गर्ने क्रममा राष्ट्रपति ट्रम्पले डाक्टर फाउचीप्रति असन्तुष्टि व्यक्त गर्दै संक्रमण र त्रास फैलिनुमा डाक्टर फाउची पनि दोषी रहेको आरोप लगाए। चुनावी कार्यक्रममा आफ्ना समर्थकहरूले डाक्टर फाउचीलाई निष्कासन गर्नुपर्ने माग उठाउँदै नारा लगाएपछि राष्ट्रपति ट्रम्पले उनलाई निष्कासन गर्ने चेतावनी दिएका हुन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा समूह चरणको अन्तिम खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 6 विकेटले पराजित गर्दै दिल्ली क्यापिटल्सले क्वालिफायरमा स्थान पक्का गरेको छ। जहाँ हारपछि पनि नेट रन रेटका कारण बेङ्गलोरको स्थान इलिमिनेटर खेलका लागि पक्का भएको हो। बेङ्गलोरसँगको खेलमा टस जितेर फिल्डिङ रोजेको दिल्लीले बेङ्गलोरलाई 152 रन मात्र बनाउन दियो। 153 रनको लक्ष्य पछ्याएको दिल्लीले 19 ओभरमा 4 विकेट जाँदा लक्ष्य पूरा गरेको हो। दिल्लीका लागि शिखर धवनले 54, अजिङ्क्य राहानेले 60, पृथ्वी शोले 9, श्रेयस अयरले 7, मार्कस स्टोनिसले 10 र ऋषभ पन्तले 8 रन बनाए। पहिले ब्याटिङ गरेको बेङ्गलोरका लागि देवदत्त पाडिकलले अर्धशतक बनाएका थिए। उनले 50 रन बनाए। विराट कोहलीले 29, एबी डी भिलियर्सले 35 साथै शिवम दुबेले 17 रन बनाए। दिल्लीका एनरिच नोकियाले 3, कागिसो रबाडाले 2 साथै रविचन्द्रन अश्विनले 1 विकेट लिए। पहिले क्वालिफायर खेलमा मुम्बई र दिल्लीबीच विजेता टिम फाइनल पुग्नेछ भने पराजित टिमले दोस्रो क्वालिफायरमा मौका पाउनेछ, जहाँ तेस्रो र चौथो स्थानमा रहने टिमबीच हुने इलिमिनेटर खेलको विजेतासँग खेल्नुपर्नेछ। पहिलो क्वालिफायरमा शीर्ष स्थानको मुम्बई इन्डियन्ससँग दिल्लीले बिहिबार खेल्नेछ। दोस्रो क्वालिफायर पुग्न इलिमिनेटर खेलका लागि बेङ्गलोरले कोलकाता या हैदराबादसँग खेल्नुपर्नेछ, जसको टुङ्गो मंगलबार नै लाग्नेछ। हैदराबादले समूह चरणको अन्तिम खेलमा मंगलबार राति मुम्बई इन्डियन्सलाई हराए कोलकाता नेट रन रेटमा पछि पर्दै बाहिरिनेछ, जहाँ हैदराबाद मुम्बईसँग हारे इलिमिनेटरमा कोलकाताको स्थान पक्का हुनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। हुम्लामा सीमा मिचिएको कुरा अनावश्यक हल्ला भएको चीनको दावी। उच्च भागमा रहेको सीमा सर्वेको ज्ञान भएका व्यक्तिले मात्र अध्ययन गर्न सक्ने तर्क। थप 20 कोरोना संक्रमितको मृत्यु, 1004 पुगे मृतक। काठमाडौँ उपत्यकामा 1431 सहित 3134 जनामा संक्रमण, 1,79,614 पुगे संक्रमित। कोरोना परीक्षणमा निजी ल्याबको लापरवाहीले करोडौं रकम गुमाउँदै नेपाल एयरलाइन्स। ल्याबहरूले दिएको नेगेटिभ रिपोर्ट विदेशमा परीक्षण गर्दा पोजिटिभ। हङकङको प्रतिबन्ध नखुल्दै दुबईको चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आफू पुनः राष्ट्रपतिमा निर्वाचित भए संक्रमण विज्ञ फाउचीलाई निष्कासन गर्ने चेतावनी। संक्रमण र त्रास फैलिनुमा डाक्टर फाउची पनि दोषी रहेको आरोप। र बेङ्गलोरलाई हराएर पक्का भयो दिल्लीको क्वालिफायर। नेट रन रेटका कारण बेङ्गलोरको स्थान इलिमिनेटर खेलका लागि पक्का। अब हैदराबादले जिते कोलकाता बाहिर। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।